सिक्किम राज्यको इयरली एनुअल बजेटको ढिलाइलाई लिएर अपोजिसनले सरकारमाथि प्रश्न उठाइरहेको बेला राज्य सरकारले भोलिदेखि सिक्किम विधानसभाको बजेट सेसनमा फाइनेन्सियल इयर 2026-27 का लागि पूर्ण बजेट पेश गर्ने भएको छ। प्राप्त जानकारी अनुसार 4 दिने बजेट सेसन जुलाई 20 देखि 23 जुलाईसम्म चल्नेछ भने यसै अवधि मुख्यमन्त्री एवं वित्त विभागका प्रभारी मन्त्री प्रेमसिंह तामाङले बजेट प्रस्तुत गर्नेछन्। बजेट सेसनको पहिलो दिन जुलाई 20 बिहानको 11 बजेदेखि विधानसभाको बजेट सेसन सुरु हुनेछ भने राज्यपाल ओम प्रकाश माथुरले उद्घाटन सेसनलाई सम्बोधन गर्नेछन्। सचिवालयले जारी गरेको जानकारी अनुसार सिक्किम राज्यका मुख्यमन्त्री एवं वित्त विभागका प्रभारी मन्त्री प्रेमसिंह तामाङले 2026-27 लागि पूर्ण बजेट पेश गर्नेछ। दोस्रो सेसन जुलाई 21 तारिकको दिन चर्चा र भोटिङ हुने जानकारी छ। सो बजेटमाथि आम चर्चा हुने साथै मुख्यमन्त्रीले बजेटमाथि आफ्नो जवाब दिने छन्। बजेट सेसनको अन्तिम दिन जुलाई 23 तारिक प्रस्तावित बजेटमाथि भोटिङ पश्चात पारित गरिने जानकारी छ।